सबैलाई नमस्कार। र विशेष आज हामी यो 3 माइल परिसरमा आउनुको औचित्य के भन्दाखेरि यो क्षेत्रमा जुन प्रकारले कोभिडको टाइममा एउटा स्क्यानिङ गर्ने जग्गा, जहाँबाट चाहिँ हामीलाई अब अन्य जग्गाबाट आएकोहरूले यसरी बिमारी नफैलोस् भनेर एउटा सोच राखेर बनाएको जग्गा, तर यो आजको दिनमा यसको युटिलाइजेसन भन्ने कुरा छैन। र त्यही कुरालाई विशेष हाम्रो उत्तम भाइले यसरी इनिसिएटिभ लिएर र हाम्रो कार्यपाल अनित थापाज्यूको विशेष मार्गदर्शनमा पनि यो कुरालाई एउटा केही सठिकसँगले यसको उपयोग गरौँ भन्ने कुरालाई लिएर विचार विमर्श हुँदाखेरि जुन हामी माझमा जति पनि चालक भाइहरू हुन्छ, साथीहरू हुनुहुन्छ, विशेष गरी त यो कुरालाई अलिकति अग्रसर भएर आएको कालिम्पोङ हाइवे लग्जरिस युनियनका जति पनि मेम्बरहरू छ उहाँहरूले हामीसँग बात गरेपछि यो जग्गालाई जुन प्रकारको टुरिज्म हाम्रो कालिम्पोङमा प्रस्रेर जाँदैछ भनेदेखि जुन प्रकारको यो टुरिस्टलाई लिएर आउने गाडीहरू छ, विशेष गरी छिमेकी राज्य सिक्किमबाट जुन प्रकारको आउने गर्छ है, त्यो जाँदाखेरि चाहिँ कस्तो हुँदैछ भने माथि कालिम्पोङमा पुगेपछि एउटा हाम्रोमा पार्किङको व्यवस्था पनि छैन त्यति प्रकारको, अनि कन्जस्टेड भएकोले गर्दा त्यसै पनि हाम्रै चालक दाजुभाइहरूको अवस्था पनि गम्भीर छ र उहाँहरूले आफ्नो जग्गा नपाएकोले गर्दाखेरि यहाँबाट सिक्किमको गाडीहरू डाइरेक्टली त्यहाँ गएर अनि साइटसिङहरू पनि गरिदिँदाखेरि कन्ट्रोभर्सी भएको, झैझमेला भएको हामीले धेरै प्रकाशमा आएको कुरा थियो। र यही कुरालाई उहाँहरूले कालिम्पोङ हाइवे लग्जरिस युनियनले यसलाई विशेष रूप दिएर कमसेकम यो जग्गामा के गर्नु सके राम्रो हुन्छ भन्ने औचित्य एउटा राखेको कारणले गर्दाखेरि हामी सबै आएर चाहिँ यो कुरामा आज हामीले जाँच पडताल गऱ्यौँ र यहाँनिर सबै कुराको सुविधा हुने हामीले म्याक्सिमम् चान्सेस पनि देखेकोले गर्दाखेरि सिक्किमबाट आउने गाडीहरू जति पनि छ, टुरिस्टलाई लिएर आउने ट्याक्सी नम्बरको गाडीहरू, प्राइभेट गाडीहरू तपाईँहरू जानु सक्नुहुन्छ, तर आउँदो दिनमा एउटा हामी मिति तय गरेर एउटा इनागुरेसन गर्छौँ र राम्रोसँगले एउटा सबैलाई सिस्टमेटिक गरेर सिक्किमको जति पनि टुरिस्ट लिएर आउने ट्याक्सी एसोसिएसनहरू छ उहाँहरूलाई पनि हामी यहाँनिर निमन्त्रणा दिन्छौँ र उहाँहरूसँग राखेर बसेर चाहिँ कमसेकम यहाँनिर सिक्किमबाट आएको ट्याक्सीको गाडीहरू जति छ टुरिस्टलाई लिएर आउने उहाँहरूको निम्ति यहीँ पार्किङको व्यवस्था हुन्छ, उहाँहरूलाई बस्ने व्यवस्था, क्यान्टिन सबै राखेको हुन्छ। तर टुरिस्ट भने चाहिँ यहाँको लोकल हाम्रो जति पनि दाजुभाइहरू हुनुहुन्छ, एउटा गाडी चलाएर एउटा फ्यामिलीलाई निर्वाह गर्ने एउटा उनीहरू आस्था भरोसा राखेर बस्नुभएको छ, डमाडोल छ त्यसै पनि, र उहाँहरूलाई पनि प्रोत्साहन अनि उहाँहरूको पनि एउटा अलिकति काम होस् भन्ने विशेष औचित्य। अनि त्यही प्रकारले माथि गएर सिक्किमको गाडीहरूले सिधै जाँदाखेरि कन्ट्रोभर्सी, लडाइँ झगडा नहोस् होइन, पक्षपात र हस्तक्षेपको कुरा भइरहेको छ। हामी आफ्नै छिमेकी राज्य भन्ने दाजुभाइ हामी आफ्नो एउटा सन्तान हो र यो प्रकारको आउँदो दिनमा कुनै पनि कुरा नराम्रो नहोस् भनेर एउटा सबैलाई राखेर कन्फिडेन्समा राखेर यो जग्गामा यसलाई उपयोग गरौँ, जसले चाहिँ सिक्किमको ट्याक्सी नम्बर गाडीहरू यहाँ आएपछि उहाँहरूको यहाँ पार्किङको व्यवस्था हुन्छ र टुरिस्टहरूलाई फेरि यहाँको स्थानीय हाम्रो highway Kalimpong highway union luxury युनियनको चालकहरूले उहाँहरूलाई जति पनि हाम्रो पर्यटन क्षेत्र छ उहाँहरूलाई कुनै जग्गाहरूतिर चाहिँ सेवा प्रदान गर्नुहुँदैछ भन्ने विशेष कुरालाई लिएर यो जग्गालाई पनि एउटा राम्रोसँगले सठिक उपयोग गर्ने हेतुमा नै आज हामी यसरी आएर यो जग्गाको निरीक्षण गरेको छौँ र आउँदो दिनमा हामी सम्भावित मार्च महिनाको पहिलो सातादेखि यो कामलाई हामीले अन्जाम पनि दिने हामीले सोच राखेको छौँ र सम्पूर्णले यो कुरामाथि चाहिँ एउटा पोजिटिभ रेस्पोन्स दिने हामी आग्रह गर्दछौँ। धन्यवाद।
सबैलाई है, र विशेष गरी आजको दिनमा हामी यहाँ कालिम्पोङ हाइवे लग्जरिस युनियनका सबै मेम्बरहरू यसरी एकत्रित भयो र हाम्रो माझमा आज हाम्रो चेयरम्यान हाम्रो सर रवि प्रधान सर अनि हाम्रो उत्तम दाजु यसरी हाम्रो माझमा आएर है हामीलाई केही राहत, मतलब अलिकति हामीलाई रिलिफ हुन्छ, रिलिफ है, किनभने अहिले तपाईँको कालिम्पोङमा है ड्राइभर दाजुभाइहरूलाई सिजन नलाग्नको कारणले गर्दाखेरि धेरै गाडी पार्किङको व्यवस्था नभएको कारणले गर्दा धेरै गाडी राख्नु असुविधाहरू भएको थियो है। यहाँनिर हाम्रो सरहरूले यहाँनिर हामीलाई यस जग्गामा उहाँहरूले सञ्चालन मार्च महिनादेखि गरिदिने भन्नुभएको छ। यसको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो रवि प्रधान सर अनि हाम्रो उत्तम दाजु र हाम्रो पञ्चायत मेम्बरलाई।
नमस्ते सबैजनालाई। विशेष गरी कालिम्पोङ हाइवे लग्जरियस युनियनको थ्रुबाट है म चेयरम्यान सरलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी उहाँले सानो समय हामीलाई दिनुभएको छ। उत्तम दालाई पनि हामीले धन्यवाद दिन चाहन्छु। विशेष गरी हामीले जुन चाहिँ यहाँ यो कोभिड सेन्टर भन्थ्यो पहिला है, अहिले जुन चाहिँ अब उहाँहरूले तय गर्नुभएको छ कि 1 तारिकदेखि चाहिँ हामीलाई यहाँनिर चालु गरिदिन्छ भन्ने आशा राखिरहेको छौँ।
जुन चाहिँ हामी यहाँ चाहिँ एउटा चेक पोइन्ट बनाउँदैछौँ युनियनको, कालिम्पोङ हाइवे लग्जरी युनियनबाट। अनि झट्टैभन्दा झट्टै 1 तारिक 1 बजे भयो भने चाहिँ एकदमै तपाईँहरूको।